अहिले विभिन्न मुलुकबाट खेलाडीको रूपमा प्रतिनिधित्व गरिरहेका विश्वविख्यात खेलाडीहरूका पिता पुर्खा कुनै समय नेपाली थिए भन्ने कुरा तपाईहरूलाई कतिको थाहा छ? सायद यो कुरा सुन्दा पत्यार नलाग्न पनि सक्छ, तर वास्तविकता यही हो। अहिलेका थुप्रै विश्वविख्यात खेलाडीहरूका पुर्खा कुनै समय नेपालको बासिन्दा थिए। कतिपय यहाँको तत्कालीन राजनीतिक व्यवस्थालाई आत्मसात गर्न नसक्दा र कतिपयले अवसरको खोजीमा नेपाल छोडी विभिन्न मुलुक पुगेका थिए। विभिन्न मुलुकमा पुगेपछि त्यहाँको रहनसहन, रीतिरिवाज र भाषाका कारण अहिले उनीहरूको जात भने नेपालमा हुँदाको जस्तो छैन। अपभ्रंश हुँदै कोही के कोही के जातमा परिणत भएका छन्। तर यति हुँदाहुँदै पनि उनीहरूको अहिलेको जात पुरानो जातको निकै निकट रहेको छ। काठमाडौँ असनको टन्डुकार परिवार राणा शासनको अत्याचार सहन नसकी भारतको महाराष्ट्र पुगेको थियो। महाराष्ट्रमा बस्दै जाँदा टन्डुकार जात तेन्दुलकरमा परिणत भयो। त्यही तेन्दुलकर परिवारको सदस्य हुन् सचिन तेन्दुलकर। खोज्दै जाने हो भने यस्ता कयौं नेपाली मूलका मानिस भेटिन्छन् जो अहिले फरक फरक देशका नागरिकका रूपमा विश्वविख्यात खेलाडी बनेका छन्। दोलखाको संग्रौला परिवार श्रीलंका पुगेपछि साङ्गाकारा बन्यो। यही परिवारका कुमार साङ्गाकाराको बारेमा केही बताइरहनै नपर्ला। चर्चित अमेरिकी पौडी खेलाडी माइकल फेल्प्स पनि नेपाली मूलकै हुन्। काठमाडौँ मूलपानी फुयाल गाउँबाट उनका पिता पुर्खा अमेरिका पुगेका थिए। त्यही बस्दै जाँदा अमेरिकनहरूले फुयाल उच्चारण गर्न नजान्दा कालान्तरमा मूलपानीको फुयाल परिवार फेल्प्समा परिणत भएको हो। पाकिस्तानी क्रिकेटर शाहिद अफ्रिदी पनि नेपाली मूलकै हुन्। विभिन्न माध्यमबाट गरिएको अनुसन्धानले उनका पुर्खा अधिकारी जातका नेपाली भएको बुझिएको छ। तर नेपालको कुन भागबाट र कहिले उनका पुर्खा पाकिस्तान पुगेका हुन् भन्ने अझै पत्ता लागेको छैन। पाकिस्तानकै चर्चित क्रिकेटर इमरान खानको मूल थलो पनि नेपाल नै हो। काभ्रेको खनाल थोकबाट करिब 200 वर्ष अघि खनाल जातका उनका जिजुबाजे पाकिस्तान पुगेको विश्वास रहँदै आएको छ।